दर्शकवृन्द नमस्कार। एका बिहानै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, बालेन कुलमान र रवि लामिछाने मिल्ने। बालेनसँगको फोटो राख्दै कुलमानले भने देश बनाउने अभियानमा सँगसँगै छौँ, यो सँगै पुराना दललाई झड्का। दर्शकवृन्द, महाधिवेशनलाई लिएर काङ्ग्रेस एमालेमा भाँड भैलो, ओलीकै अगाडि कर्ण थापालाई दुर्व्यवहार। दर्शकवृन्द, प्रचण्डले भने केपी ओलीको अहंकारले देश बर्बाद भयो। दर्शकवृन्द, ब्याङ्किङ कसुर आरोपमा प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन पक्राउ। जनकपुरमा बुहारी हत्या आरोपमा ससुरा प्रहरीको फन्दमा। दर्शकवृन्द, इन्डोनेसिया र थाइल्यान्डमा बढी बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 600 नाग्यो। एकता घोषणा गरेर जुट्यो एनआरएन। दर्शकवृन्द, मोरङमा 25 ओली र 20 पोखरेल पछि उम्मेद्वार विजयी। पार्टी कार्यालयमा कर्ण थापामाथि दुर्व्यवहार आखिर कसले गर्यो त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। पुराना दलमा टिकटकै हानथाप, नयाँमा उम्मेद्वार बन्न आवेदन आह्वान। दर्शकवृन्द, र विशेष महाधिवेशनको प्रस्ताव फिर्ता भएको छैन, हुँदैन महामन्त्री गगन थापाको सनसनीपूर्ण खुलासाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, ऊर्जा मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनबीच आइतबार साँझ भेटवार्ता भएको छ। दुईजनाको भेट भएको तस्बिर कुलमानले फेसबुक मार्फत सार्वजनिक गरेका छन्। उनले तस्बिर राखेर भनेका छन्, देश बनाउने अभियानमा हामी सँगसँगै छौँ। दर्शकवृन्द, आज मात्र राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता घोषणा भएको थियो। कुलमानको संरक्षण दर्ता भएको उज्यालो नेपाल पार्टी पनि एकताका लागि राजसभासँग निरन्तर संवादमा छ। यसै सन्दर्भमा कुलमान र बालेनको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ भने पुराना दललाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकारले देश बर्बाद भएको आरोप लगाएका छन्। पोखरामा आइतबार आयोजित एक सन्देश सभालाई सम्बोधन गर्दै उनले ओलीको नक्कली र हावादारी कुराको पर्दाफास गर्नुपर्ने बताएका छन्। केपी ओलीको अहंकारले देश बर्बाद भएको छ, यो कुरा एमालेका इमान्दार नेता कार्यकर्ताले बुझ्दै गएका छन्। उनले भने ओलीको नक्कली हावादारी कुरा ढिलो छिटो पर्दाफास हुन्छ। काङ्ग्रेस र एमालेको झन्डै 2/3 बहुमत सरकारमा हुँदा 15 महिना अघि प्रतिनिधि सभाको रोस्टमबाटै घमण्ड नगर्न सचेत गराएको पनि उनले स्मरण गरेका छन्। दर्शकवृन्द, मधेस र मध्यपहाडी यात्रा मार्फत पनि सरकारले खबरदारी गरेको बताउँदै उनले सरकारले सुनाइ नगरेको बताएका छन्। संसदबाट बङ्गलादेश जस्तो घटना हुन सक्छ भनेको कुरालाई लिएर अहिलेको विध्वंस प्रचण्डले नै गरेको भन्ने भ्रम फैलाउन लागेको उनले बताएका छन्। घमण्ड नगर्नु, बङ्गलादेश हेर्नु, राष्ट्रको विरुद्ध काम गर्नुभयो भने तपाईहरूको हालत पनि त्यस्तै हुन्छ भनेको थिएँ। उनले भने हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति आयो, के सब गराएको प्रचण्ड रहेछ नि भनेर झुटो प्रचार गर्ने कसरत गर्दैछन्। पार्टीबाट अलग भएका नेताहरूप्रति लक्षित गर्दै प्रचण्ड केही समयपछि उनीहरू पनि सरी भन्दै फर्किने उनले दावी गरेका छन्। लोकतन्त्र जोगाउन व्यापक मोर्चा बनाउने तयारी आफूले गरेको भन्दै यसका लागि नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि संवादमा रहेको उनले खुलासा गरेका छन्। मोर्चा बनाउन नेपाली काङ्ग्रेससँग पनि संवादमा छौँ, मधेसमा देखिरहनु भएको होला, गम्भीर रूपमा संवाद गरेर लोकतन्त्र रक्षा गर्नुपर्छ उनले भने। प्रधानमन्त्री सुशीला कार्कीले मुख्य तीन दलका शीर्ष नेता भेट्दिन भन्दा अभिव्यक्ति दिएको भन्दै यसप्रति उनले रोष प्रकट गरेका छन्। जनाधार भएका नेताले नभेट्ने र जनाधार नभएका नेता मात्र भेट्नु भनेको चुनावप्रति गम्भीर नदेखिनु उनको दावी रहेको छ। सरकारले फलानु नेता भेट्छु, फलानुमा नेता भेट्दिन भन्दा बच्यो, जसको सबभन्दा बढी जनाधार छ तिनीहरूलाई भेट्दिन, जसको केही छैन तिनीहरूलाई मात्र भेट्छु भन्यो भने चुनावप्रति गम्भीर भएको देखिने छैन उनको भनाइरहेको छ। कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न आफू र अर्का नेता माधव नेपाललाई सहमति दिएको कुरा बुझ्न पनि प्रचण्डले आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रभु ब्याङ्कका सीईओ अशोक शेरचनलाई पक्राउ गरेको छ। उनले आइतबार सीआईबीले पक्राउ गरेको एसबी शिव श्रेष्ठले जानकारी दिनुभएको छ। दर्शकवृन्द, प्रभु ब्याङ्कसहित प्रभु ग्रुप अन्तर्गतका संस्थाबाट भइरहेको अनियमितताबारे समाचार प्रकाशित गर्दै आएको थियो। सीआईबीको टोलीले सीईओ शेरचन सहित डीसीओ मणिराम पोखरेल, प्रमुख जोखिम अधिकृत रिवा श्रेष्ठ अनामनगर स्थित ब्याङ्क केन्द्रीय कार्यालयबाट पक्राउ परेका हुन्। शेरचन सहित उनीहरूलाई बिजुली बजार स्थित प्रधान कार्यालयबाट पक्राउ गरेको हो। राष्ट्र ब्याङ्कको प्रतिवेदन समेतमा आधारमा सीआईबीले ब्याङ्किङ कसुरमा उनीहरूलाई पक्राउ गरेको हो। ब्याङ्कका पूर्व अध्यक्ष देवी प्रसाद भट्टचनमाथि सीआईबीले कर्जा अपचलन सम्बन्धी अनुसन्धान गरिरहेको छ। भट्टचन प्रकरण सीईओ शेरचन फरार रहेका थिए। दर्शकवृन्द, सीआईबीले कार्तिक 22मै ब्याङ्कको बिजुली बजार स्थित केन्द्रीय कार्यालयमा छापा मारेर महत्त्वपूर्ण कर्जा नियन्त्रणमा लिएको थियो। 98 करोड रुपियाँ ठगीबारे प्रभु म्यानेजमेन्टका अध्यक्ष कुसुम लामाले दिएको जाहेरीका आधारमा भट्टचनलाई कार्तिक 11 गते प्रहरीले नियन्त्रणमा लिएको थियो। ब्याङ्कका तत्कालीन अध्यक्ष देवी प्रसाद भट्टचन र सञ्चालक कुसुम लामाको कम्पनी प्रभु म्यानेजमेन्ट प्रणालीलाई दिएको करिब 1 अरब रुपियाँको कर्जाका विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनका लागि मोरङ प्रतिनिधि छनौट अन्तर्गत निर्वाचन सबै क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। घोषित मत परिणाम अनुसार अध्यक्ष केपी शर्मा ओली पक्षका प्रतिनिधिहरू बढी निर्वाचित भएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गतका 6 क्षेत्र र 1 दलित निर्वाचन क्षेत्र गरी कुल 7वटा क्षेत्रमा 46 प्रतिनिधिका लागि भएको निर्वाचनमा 25 जना ओली पक्षका र 20 जना वरिष्ठ नेता ईश्वर पोखरेल पक्षका प्रतिनिधि निर्वाचित भएका छन्। यी दुवै पक्षले समूहगत रूपमा प्रतिस्पर्धा गरेका थिए। क्षेत्र नम्बर 4बाट गुणावती धामी जो दुवै समूहले दावी गरे पनि निर्वाचित भएकी छन्। दर्शकवृन्द, नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापालाई पार्टी कार्यालय च्यासलमै दुर्व्यवहार गरिएको छ। कार्यालयबाट निस्किने क्रममा थापालाई केही व्यक्तिले दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएको छ। अध्यक्ष केपी शर्मा ओलीको सुरक्षा खटिएका व्यक्तिबाट थापालाई दुर्व्यवहार गरेका हुन्। दर्शकवृन्द, पार्टी अध्यक्षले आउनुहोस् भन्नुभएकाले जाँदै थिएँ, थापाले अनलाइन खबरसँग भने, तर उहाँको सुरक्षा छ भनेर गलत पृष्ठभूमिका मानिसहरू खटिएका रहेछन्, उनीहरूले राजनैतिक व्यवहार गर्न जानेनन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने यो घटनालाई सामान्य रूपमा लिनुपर्ने बताए। यो सामान्य कुरा हो, अध्यक्षले सुरक्षार्थ खटिएकाहरूले यति गर्ने नै भए उनको भनाइरहेको छ। थापाले भने अध्यक्ष ओलीको वरिपरि हिँड्ने र ती यी व्यक्तिहरूले पार्टीको बदनाम गरिरहेको पनि बताएका छन्। अध्यक्षको अघि पछि हिँड्ने मान्छेले पार्टीका नेताहरूलाई धाक धम्की दिने जस्ता काम गरेर अध्यक्षको बदनाम गराउने काम भइरहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी जनकपुरबाट आयो नसोचेको खबर। दर्शकवृन्द, जनकपुर धाम 4 कटैया चौरीमा बुहारीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले उनका ससुरालाई पक्राउ गरेको छ। 27 वर्षीय रोशन झाको शङ्कास्पद मृत्युपछि माइती पक्षले ससुरा रुद्र नारायण मिश्रमाथि हत्या भएको आरोप लगाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। बिहिबार राति रोशनी भर्याङबाट खसेर घाइते भएको र उपचार क्रममा गोदावरी अस्पतालमा मृत्यु भएको भनिएको थियो। तर माइती पक्षले भने घाँटी थिचेर हत्या गरेको र प्रमाण नष्ट गर्न कपडा तथा अन्य सामग्री जलाइएको आरोप लगाएको छ। रोशनीको मामा पङ्कज झाका अनुसार घटनास्थलमा जलेका अवशेष फेला परेका छन्। आरोपीहरूले पटक पटक बयान परिवर्तन गरेका छन्। माइती पक्षले श्रीमान प्रशान्त मिश्र, ससुरा रुद्र नारायण सहित परिवारका अन्य सदस्यहरूको संलग्नता रहेको आरोप लगाएको छ। घटनापछि धनुषा प्रहरी प्रमुख एसपी रुगम बहादुर कुँवर आफै घटनास्थल पुगी निरीक्षण गरेका थिए। प्रारम्भिक अनुसन्धानले घटना शङ्कास्पद मानेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चौतर्फी दबावपछि आइतबार किटानी जाहेरी दर्ता गरिएको र सोही आधारमा मिश्र पक्राउ परेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, दक्षिण पूर्व एसियामा भएको भीषण बाढी र पहिरोका कारण मृत्युको सङ्ख्या 600 आएपछि इन्डोनेसिया र थाइल्यान्डका अधिकारीहरूले आइतबार बेपत्ता मानिसहरू खोजी र उद्धार कार्यलाई थप तीव्रता दिएका छन्। सप्ताहभर परेको अत्याधिक मनसुन वर्षाले इन्डोनेसिया, थाइल्यान्ड र मलेसियाका धेरै क्षेत्र डुबान परे, जसले हजारौं मानिसलाई सुरक्षित आश्रय र आवश्यक सामग्री बिना कठिन परिस्थितिमा पारेको छ। इन्डोनेसियाको सुमात्रा टापुको केही भाग अझै पहुँच योग्य नभएकाले जाकर्ताबाट दुई युद्धपोत मार्फत राहत सामग्री पठाइएको छ। राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीका अनुसार इन्डोनेसियामा 442 जनाको मृत्यु भएको छ, 402 जना बेपत्ता छन् र 646 जना घाइते भएका छन्। कसै कसै गाउँमा पानी घटे पनि घर, सवारी साधन, खेतबारी बाक्लो हिलोले ढाकिएको छ र बाहिर सहायता अझै पुग्न सकेको छैन। थाइल्यान्डमा मृत्युको सङ्ख्या 162 पुगेको छ। सरकारले राहत तथा क्षतिपूर्ति घोषणा गरे पनि केही क्षेत्रमा ढिलाइ भएको भन्दै जनस्तर आलोचना बढ्दै गएको छ। यसै कारण दुई स्थानीय अधिकारीले निलम्बन गरिएको छ। मलेसियाको पेर्लिस राज्यमा आएको बाढीले 2 जनाको मृत्यु भएको छ। विशेषज्ञहरूले जलवायु परिवर्तन, मनसुनको अवधि र तीव्रता दुवै बढाइरहेकाले यस वर्षको बाढी पहिरो झनै विनाशकारी बनेको बताएका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र नियमित महाधिवेशन कार्यतालिका ल्याउने सहमति भएको चर्चा सुन्दा महामन्त्री गगन थापाले भने विशेष महाधिवेशनको प्रस्ताव फिर्ता नहुने स्पष्ट पारेका छन्। पार्टीभित्र विधानसम्म ढङ्गले विशेष महाधिवेशन माग भइसकेको हुँदा नियमित महाधिवेशन तालिकाले मात्रै त्यसलाई निष्क्रिय पार्न नसक्ने महामन्त्री थापाको भनाइरहेको छ। विशेष महाधिवेशनलाई हस्ताक्षर गर्नेहरूले महाधिवेशन चाहिएको तालिका होइन, नियमित महाधिवेशन तालिका आउने तर महाधिवेशन नहुने स्थिति बन्यो भने विशेष महाधिवेशन हुन्छ, थापाले नेपाल प्रेससँग भने। दर्शकवृन्द उनले पुसभित्र नियमित महाधिवेशन गर्ने तालिका बने पनि महाधिवेशन हुने नहुने कुराको टुङ्गो पुसको पहिलो हप्ता नै लागिसक्ने भन्दै नियमित महाधिवेशन नभई विशेष महाधिवेशन आयोजना हुने उनले ठोकुवा गरेका छन्। एउटा कुरा हेक्का राख्नुपर्छ, विशेष महाधिवेशन प्रस्ताव फिर्ता भएको छैन, हुँदैन। महाधिवेशन तालिका बनाउने तर नगर्ने त भने अहिले भनेको सहमति पनि 5-7 दिनमा फुस्स हुन्छ, थापाको भनाइरहेको छ। दर्शकवृन्द आइतबार सभापति शेरबहादुरसँग आफ्नो कुनै संवाद नभएको भन्दै थापाले अर्को संवाद कार्यवाहक सभापतिसँग हुने बताएका छन्। सभापतिले छलफल त सबैसँग गर्नुभयो, अब के गर्ने भन्ने त कार्यवाहक सभापतिको कुरा हो। उहाँले बैठक कस्तो प्रस्ताव ल्याउनुहुन्छ हेर्छौँ, अब सभापतिसँग होइन कार्यवाहक सभापतिसँग मात्रै कुरा हुन्छ, थापाको भनाइरहेको छ।